कविताको शीर्षक छ डर। डर। चारैतिर हाहाकार व्यभिचार माझ, डरै डरले भरिएको हाम्रो समाज। हो, आज सर्वत्र डरै डर छ, कसैलाई रहर त कसैलाई कर छ, आमा बाबालाई डर छ छोरीले के पो अपलोड गर्छ कि भनेर, छोराले के पो डाउनलोड गर्छ कि भनेर। आशावादी जनतालाई डर छ नेताले बिहान दिएको आश्वासनमा बेलुकी हुँदा नहुँदै भाका पो फेर्छ कि भनेर। अहिले एउटा झन्डा मुनि हामीलाई नचाहेर फेरि अर्कै झन्डा र केही व्यक्ति लिएर सुटुक्कै अर्कैतिर पो तर्छ कि भनेर। हाम्रो इच्छा आकाङ्क्षा सबै विश्वास र भरोसाको सिनोघारीमै पो मर्छ कि भनेर। हो, आज सर्वत्र डरै डर छ, कसैलाई रहर त कसैलाई कर छ। अनि यसपालि जनप्रतिनिधिहरूलाई हेर्दै बुझ्दै जानु, भोट आउन अघि कोरोना पोजिटिभ भन्ने हो हल्ला आउनेछ, सिम्पेथीको प्रतिको हल्ला हुने केही जनसाधारणमा माया भावनालाई अर्छाउनेछ। तर फेरि यसो नहोला कि भन्ने पनि शङ्का चाहिँ मलाई लाग्छ, भित्र कतै आफैमा डर छ। आखिर डर नै हो। बिहान स्कुल कलेज र ड्युटी गएकी छोरी कतै बलात्कारको शिकार पो हुन्छ कि भन्ने डर छ। ज्वरो आयो भनी हस्पिटल जाने बिमारीलाई कोरोना पो भनिदिन्छ कि भन्ने डर छ। सत्य बोल्ने समाजमा स्वच्छता ल्याउन चाहनेलाई असामाजिक तत्त्वले झुटो लाञ्छना पो लाउँछ कि भन्ने डर छ। हो, आज सर्वत्र डरै डर छ, कसैलाई रहर त कसैलाई कर छ। हातमा समाचार प्रसारण गर्ने मिडिया छ जताततै, उसलाई उठाएर मलाई गिराउँछ कि भन्ने प्रतिस्पर्धीलाई डर छ। चुनिएका गनिएका केही प्रतिनिधिहरूलाई सायद सामाजिक कल्याणार्थ आएको अर्थ सुटुक्कै पानी खाँदा जनताले पो चाल पाउँछ कि भन्ने डर छ। हो, आज सर्वत्र डरै डर छ, कसैलाई रहर त कसैलाई कर छ। कतै कतै फेरि स्कुल कलेज र ड्युटी भनेर घरबाट निस्केकी छोरी होटल महल पार्कतिर पो दिन बिताउँदैछ कि भन्ने आमा बाबालाई डर छ। दिनभरि घरबाट बाहिर रहेको छोरो कतै नाना थरीको नसा गर्दै बरालिएको पो छ कि भन्ने डर छ। हो, आज सर्वत्र डरै डर छ, कसैलाई रहर त कसैलाई कर छ। नानीको कसम खाएर अबदेखि पिउँदिनँ भनेर गएको श्रीमान भरे घर फर्किँदा मातेर लोट बनेर पो आउँछ कि भन्ने श्रीमतीलाई डर छ। बजार गएकी श्रीमती ढिलो आउँदा फोन इङ्गेज पाउँदा कतै पुरानो बोयफ्रेन्डसँग पो छ कि भन्ने श्रीमानलाई डर छ। हो, आज सर्वत्र डरै डर छ, कसैलाई रहर त कसैलाई कर छ। तिमी एक मात्र मेरो प्राण प्यारो भनेर युगल जोडीमा बाँधिएका खादिएका सम्बन्धहरूमा लुकेर उता अर्कैसँग गाँसिएका टाँसिएका मृग तृष्णाहरू चाल पो पाउँछ कि भन्ने प्रेमी प्रेमिकाहरूमा डर छ। कामकाजी श्रीमती भएमा अर्कैसित पो भाग्छ कि भन्ने श्रीमानलाई डर छ। परदेशिएका श्रीमान भएमा अर्कै लिएर पो भाग्छ कि भन्ने श्रीमतीलाई सायद डर छ। जीवन धान्न अलग अलग कर्म क्षेत्रमा रहेका प्राय श्रीमान श्रीमती दुवैलाई नै यहाँ डर छ। हो, आज सर्वत्र डरै डर छ। धन्यवाद।